छोटी सी जिंदगी में अरमान बहुत थे।
छोटी सी जिंदगी में अरमान बहुत थे।
हाँ, कि छोटी सी जिंदगी में अरमान बहुत थे, हमदर्द नहीं था कोई, इंसान बहुत थे।
वाह वाह।
Welcome back to Bimal Sirji YouTube channel. This is question number 9, G number, exercise 7.3, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10। र क्लास 10 को यो functions, polynomials, trigonometry, vectors chapter चारवटा पुरै पुरै कम्प्लिट छन्। यो म्याट्रिसेस च्याप्टर अब कम्प्लिट हुनेवाला छ र जति पनि एक्सर्साइज छ क्लास 10 को सबैको स्टार्टिङ एक्सर्साइज है 0.1 वाला सबको भइसकेको छ, प्लेलिस्ट तयार छ, गएर हेर्नुहोला। र साथै क्लास 9 को ओपिटी म्याथको सल्युसन्सको लागि प्लेलिस्ट पनि है पुरै छुट्टै छुट्टै प्लेलिस्ट छ, गएर हेर्नुहोला। या त www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर सर्च बारमा INDEX index type गरेर पनि हेर्न सक्नुहुनेछ। र यो भिडियोहरूको पिक्चर क्वालिटी राम्रोको लागि युट्युबमा 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुपर्छ। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जति पनि छ यो युट्युबमा सर्च गर्नुभयो भने सबै कन्टेन्टहरू युजफुल छन्, एजुकेसनल छन्। र यो विमल सर सर्ट स्पिच भन्ने एउटा यस्तो भिडियो छ जो कि है मेरो युट्युब च्यानलको भाइरल भिडियो छ, 295 है 295 हजार भ्युज यानि कि 3 लाख जति छ भ्युज यसमा है। र लाइक्स भनेको 7.3, 7300 जति लाइक्स छन्। अनि यहाँहरूले यो युट्युब च्यानल कतिको मन पराउनुहुन्छ र कतिको है हेल्पफुल छ होमवर्क गर्नमा, किनभने मैले भिडियो बनाउनुको मोटिभ के हो भने तपाईँहरूलाई म्याथको लागि कतै ट्युसन, होम ट्युसन, कोचिङ कतै जानु नपरोस् है। मेरै भिडियोले तपाईँहरूले सम्पूर्ण म्याथमेटिक्सको क्लास 9, 10, 11, 12 अहिले पनि छ, अपलोड छन् है, सबै तपाईँले गर्न सक्नुहुन्छ। धैर्य साथ है हेर्नु, साथीहरूलाई सेयर गर्ने गर्नुहोला। र मनपर्छ भने कमेन्टमा अवश्य है भनिदिनु होला कि यो युट्युब च्यानलको जानकारी तपाईँले कसरी प्राप्त गर्नुभयो, युट्युबको सर्ट भिडियोबाट कि फेसबुक, इन्स्टाग्राम, टिकटकबाट या साथीबाट है। र मेरो सबै इन्स्टाग्राम, फेसबुकहरूको जति पनि है छ लिङ्क सबै भिडियोको डिस्क्रिप्सनमा दिएको हुन्छ, सबमा फलो गरिहाल्नु होला। ल क्वेसन अब हामी सुरु गरौँ। Solve the following equations by matrix method. हाम्रो यहाँ जी नम्बरमा छ x by 3, x by 3, solution here x by 3 plus 2 by y, 2 by y is equal to 2 छ। र यतातिर एन्ड अर्को के छ x plus 4 by y is equal to 5। ल हाम्रो यतातिर हेर्नुहोस् त 2 by y छ या 4 बाई y छ, यो त मिलिरहेको छ, तर यहाँ चाहिँ हाम्रो के छ भने 1 बाई 3 छ। यसलाई पनि यस्तै फर्म बनाउनको लागि हामीले के गर्दा हुन्छ त, यो 3लाई यस्तो फर्ममा मिलाउन मिल्छ। यसलाई मैले एलसिएम लिइहालेँ भने 3y आउँछ, नभए यसलाई 1 बाई 3 लेखिदिन्छु ल। Okay, writing the given equation, writing the given equation in matrix form. अब म्याट्रिक्स फर्ममा लेख्दाखेरि हामीले ध्यान दिनुपर्छ यो यक्सको कोएफिसिएन्ट यहाँ है के छ त 1 बाई 3 छ है, 1 बाई 3। त्यसै गरी वाइको ओहो हो। अनि यहाँ है एउटा कुरा के छ भने योभन्दा अगाडि तपाईँले यो कुरा लेखिहाल्नुहोस् ल, यसबाट तपाईँलाई स्पष्ट हुन्छ। यहाँ हेर्नुहोस् त यहाँ यक्स छ, यहाँ पनि यक्स छ, त यहाँ यक्स लिइहाल्नुहोस्। यहाँ 1 बाई वाई छ है, यहाँ पनि 1 बाई वाई है, 1 बाई वाई छ, यानि कि यो 1 बाई वाई लेखिदिनुहोस् यसलाई ल। अब तपाईँले कोएफिसिएन्ट लेख्नुहोस्, यो यक्सको 1 बाई 3 अनि यसको वाइको के छ 2 छ ल। यतातिर यक्सको कोएफिसिएन्ट 1 छ र वाइको 1 बाई वाइको कोएफिसिएन्ट के छ प्लस 4 छ, is equal to तपाईँले यो 2 र 5 लेखिदिनुहोस् ल, अरूभन्दा भिन्न किसिमको छ यो है। अनि यहाँ और A x is equal to यसलाई ए, यसलाई एक्स, क्यापिटल एक्स अनि यसलाई सी लेखिदिनुहोस् ल, इक्वेसन 1।
Where A is equal to यो 1/3 अनि यतातिर 2, यो 1 र 4। X is equal to हाम्रो छ x, यो 1 बाई y छ, 1 बाई y, अनि यो c छ 2 5। अब हामीले के गर्ने भने यति गरिसकेपछि यसको डिटर्मिनेन्ट निकाल्नुपर्छ। A determinant is equal to हाम्रो के छ यहाँ 1/3, यो 2 छ, यो 1 अनि यो 4 छ है। यसलाई मल्टिप्लाई गर्दा कति आउँछ? यसलाई मल्टिप्लाई गर्दाखेरि म यता रफमा गर्दैछु ल, 1/3 इन्टु 4 भनेको 1/3 इन्टु 4 भनेको 4/3 ल, यो 4/3 आएको छ। अनि माइनस 2 1 जा 2। जब तपाईँले यसलाई सल्भ गर्नुहुन्छ कति आउँछ यसलाई एलसिएम 3, यो 4 माइनस 3 2 जा 6, अनि यतातिर 3 2 जा 6 अनि यहाँ 4 छ, त 4 माइनस 6 भनेको कति आउँछ? Minus 2/3, minus 2/3, which is not equal to 0। ल यहाँ not equal to 0 छ। अब यहाँ since A determinant is not equal to 0, A inverse exist गर्छ र ए इन्भर्स तपाईँले यहाँ लेख्नुपर्छ A inverse is equal to 1 by A determinant अनि एडजोइन्ट 1 बाई ए डिटर्मिनेन्ट हाम्रो के छ -2/3, अनि एडजोइन्ट एमा हामीले यो सेन्टर छ ल, ध्यान दिएर है, तपाईँहरूले यसलाई जथाभावी नलेख्नु होला, is equal to छ, ठ्याक्कै यसको बिचमा यो छ है, यो तल छ। अब हामीले ठ्याक्कै यसको एडजोइन्ट ए लेख्नु छ त है, राम्ररी तपाईँले नै ठ्याक्कै यसको सेन्टरमा हुने गरी लेख्नुहोस् ल। अब यसलाई तपाईँले एडजोइन्ट ए लेख्दाखेरि यो जुन छ नि यो तल आउँछ, यो माथि जान्छ, 4 माथि गयो र 1/3 तल आयो, साथमा यो प्लस 2लाई माइनस 2 लेख्नुपर्छ र प्लस 1लाई माइनस 1 लेख्नुपर्छ है। अनि यति गरिसकेपछि अब हामीहरूले ए इन्भर्स निकालिसक्यो ल। From equation 1 is equal है, फ्रम इक्वेसन 1 यो यहाँबाट हामीले यक्स is equal to लेख्न सक्छौँ के त ए इन्भर्स सी है। यो कसरी लेख्ने हो त, यो यक्स यहाँबाट यक्स is equal to हामीले सी बाई ए लेख्छौँ त ए को पावर केही पनि छैन भने प्लस 1 हुन्छ, प्लस 1, अनि यो जब माथि लेखिन्छ है त माइनस ए है, ए को पावर माइनस 1 अनि यो सी लेखिन्छ यसरी। अब यति गरिसक्यो हामीहरूले is equal to ए इन्भर्सको भ्यालु। अब यहाँबाट है यसलाई त मैले सिम्प्लिफाई गरिनँ, सिम्प्लिफाई गर्न चाहनुहुन्छ भने यो 3 के हुन्छ माथि गइहाल्छ, यो 3 के हुन्छ माथि जान्छ, त यसलाई लेख्न सक्नुहुन्छ तपाईँले 3/2 अनि यो माइनस ल माइनस 3/2 यसलाई लेख्न सक्नुहुन्छ तपाईँले। अनि यो के छ हाम्रो 4 माइनस 2 माइनस 1 1/3, अनि सीको भ्यालु के छ हाम्रो, सीको भ्यालु 2 5 छ हाम्रो। ल is equal to यो माइनस 3/2 जस्ताको त्यस्तै यो रोलाई योसँग मल्टिप्लाई गर्नुपर्छ त 4 2 जा 8, 4 2 जा कति हुन्छ 8, प्लस लेख्नु भयो भने है यो माइनस छ यहाँ, त प्लस लेख्नुभयो भने नि यो फेरि ब्राकेटमा माइनस लेख्नुपर्छ, त लेख ठिकै छ नि, म यहाँ प्लस माइनस त माइनस हुन्छ, त लिनुहोस् र म प्लस दिइहालेँ। यसलाई र यसलाई मल्टिप्लाई गर्दा के आउँछ 2 5 10 माइनस 10 ल माइनस 10 आउँछ यो। त्यस्तै गरी यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्छ माइनस 1 इन्टु 2 माइनस 2 र माइनस यो यसलाई तपाईँले यदि मल्टिप्लाई गर्नुभयो भने कति आउँछ 1/5 इन्टु 5 भनेको तपाईँको आउँछ यतातिर है यो इन्टु यो छ यो, अनि प्लस दिनुपर्छ ल, प्लस दिनुपर्छ, अनि यसलाई र मल्टिप्लाई गरेर 5/3 आउँछ यो।
अनि यहाँ -3/2 छ। यो 8 प्लस माइनस -10 आउँछ, त 8 माइनस 10 भनेको -2। अनि यसलाई तपाईँले सल्भ गर्नु पर्यो भने यसको एलसिएम म यतातिर कतै गरौँ, यतातिर गर्दैछु ल। -2 छ र यो बिचमा प्लस छ, यो 5/3 छ है। हेर्दै हुनुहुन्छ यो 3 छ, एलसिएम आउँछ, 3 एलसिएममा 3 2 जा के हुन्छ, 3 2 जा 6, त -6 प्लस 5, अर्थात् यो कति आउँछ, -6 प्लस 5 -1/3 आउँछ ल। यसको ठाउँमा के लेख्न पाइन्छ, -1/3। अब is equal to यसलाई योसँग है, यसलाई योसँग मल्टिप्लाई गर्नुभयो भने के के हुन्छ हेर्नुहोस् त। यो 2 2 क्यान्सल हुन्छ, यो 2 2 क्यान्सल हुन्छ र माइनस माइनस प्लस हुन्छ, यो 3 मात्र बाँकी बस्छ यहाँ। यसलाई र यसलाई मल्टिप्लाई गरेर माइनस माइनस प्लस हुन्छ, यो 3 यो 3 क्यान्सल हुन्छ है, यो 3 यो 3 क्यान्सल हुन्छ माथि, अनि हाम्रो के बाँकी बस्छ यहाँ, यो 3 3 क्यान्सल, अनि यो बस्छ हाम्रो बाँकी प्लस छ 1/2 बस्छ ल, यहाँ 1/2 ल। Is equal to है, that is यो भने के को भ्यालु, यक्सको भ्यालु के छ हाम्रो, यक्सको भ्यालु छ यतातिर छ यक्स र यतातिर 1 बाई वाई छ, 1 by y is equal to हाम्रो यो आयो 3 अनि 1/2 आयो। और यो x is equal to 3 आयो and 1 by y, 1 by y is equal to 1/2 आयो है। त यो भनेको y is equal to ल, y is equal to this है, therefore y is equal to आयो। यहाँबाट कति छ आन्सर हाम्रो, 3, 2 ल ठिकै छ, 3, 2 आयो। देयरफोर है x is equal to 3 y is equal to 2 और 3, 2। ल हेर्दाखेरि अलिकति लाग्थ्यो है, कतै यहाँ है कम्प्लेक्स लागिरहेको छ है, तर गर्दाखेरि सजिलै हुन्छ। ओके, अब जी नम्बर भयो, अब एच नम्बर गर्दैछु। एच नम्बरमा हाम्रो यहाँ के छ, एच नम्बरमा 1/3, त here 1 by x plus 1 by 2 y is equal to 8, त्यस्तै गरी and 1 by 2 x minus 1 by y is equal to -1 छ है। राइटिङ the, यसलाई पहिला चेक गर्नुहोस्, यसलाई हेर्नु त 1 बाई एक्स छ, यहाँ पनि 1 बाई एक्सै छ, यहाँ 1 by y 1 by y छ ल। यसलाई हामीले एलसिएम सेलसिएम के पनि गर्दैनौँ, डाइरेक्ट यसलाई के गर्छौँ, writing the given equation in matrix form. Matrix फर्ममा यसलाई लेख्दाखेरि हामीले के गर्नुपर्छ भने यो सबभन्दा पहिला तपाईँले के गर्नुहोस्, यो है यस्तो फर्म लेखेर ल, यो फर्म भनेको 1 बाई एक्स छ है, यहाँ 1 बाई एक्स लेखिहाल्नुहोस्, यतातिर 1 बाई वाई छ, 1 बाई वाई लेखिहाल्नुहोस् ल। अब यहाँ 1 बाई एक्सको कोएफिसिएन्ट यहाँ के छ त, 1 नै छ। 1 बाई वाईको यहाँ के छ, 1 बाई वाईलाई छोड्यो भने 1 बाई 2 छ ल, यो 1 बाई 2 हो यो। त्यस्तै गरी यहाँ 1 बाई एक्सको ठाउँमा के छ, यहाँ 1 बाई 2 छ ल, 1 बाई एक्सलाई छोडेर 2 तल छ त 1 बाई 2 लेख्नु यसलाई 1 बाई 2। त्यस्तै गरी 1 बाई वाईमा यहाँ के छ, माइनस why 1 छ, यहाँ -1 छ र बाँकी त लेखिसक्यो। अब यो 8 यता -1। अब और यो ए यो x is equal to C भयो, where a is equal to हामी लेख्न पायो यहाँ यो 1 अनि यता 1 बाई 2 1 बाई 2 अनि यतातिर -1, अनि x is equal to हामी लेख्ने यहाँ 1 by x 1 by y अनि c is equal to हामीले यहाँ लेख्ने 8 माइनस 1 ल, 8 माइनस 1 त्यही छ, 8 माइनस 1 ठिकै छ। अब हामीले A determinant is equal to हाम्रो यहाँ के छ, 1 1 बाई 2 1 बाई 2 र -1 छ।
यसलाई मल्टिप्लाई गऱ्यो भने 1 इन्टु -1 भनेको -1 -1। अनि त्यसपछि माइनस यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ थाहा छ? यसलाई म स्टेपै गरिदिन्छु ल। 1 by 2 into 1 by 2 is equal to minus -1 छ र यो -1 1 जा 1 बाई यो 2 2 जा 4 आउँछ। तपाईँले यहाँ यदि एलसिएम लिनुभयो भने तल 4 है is equal to छ, यो तल 4 आउँछ। यो 4लाई यसलाई मल्टिप्लाई गर्दाखेरि 4 इन्टु -1 -4 अनि यो -1 त -5 बाई 4 आयो। के आयो? -5/4 है, which is not equal to 0। Okay, not equal to 0 छ। अब तपाईँले यहाँ since A determinant is not equal to 0, A inverse exist। A inverse के गर्छ? एक्जिस्ट गर्छ। र ए इन्भर्स एक्जिस्ट गर्छ भने ए इन्भर्सको फर्मुला के हुन्छ? A inverse is equal to 1 by A determinant into adjoint A। त 1 बाई ए डिटर्मिनेन्ट हाम्रो के छ यहाँ? तपाईँले डाइरेक्टै यसलाई है 1 बाई यस्तो छ नि, तपाईँले 4 बाई -5 लेख्न सक्नुहुन्छ, तर होइन, म तपाईँलाई यो स्टेप सिकाइदिन्छु। यो is equal to छ, यो सेन्टर लाइन छ, यो सेन्टर लाइन तल के छ? -5 बाई 4 छ। अनि यो एडजोइन्ट ए भनेको ठ्याक्क है यो सेन्टरमा हुने गरी ल। एडजोइन्ट ए भनेको के हो त? यो म्याट्रिक्स छ नि, यसलाई इन्टरचेन्ज गर्ने, -1 माथि यो 1 तल, -1 माथि यो 1 तल। अनि यसको साइन -1 बाई 2 लेख्नुहोस्, यसको प्लस छ त यसको पनि है -1 बाई 2 लेख्नुहोस् ल, साइन चेन्ज गर्नुपर्छ।
टोपी हीरो भन्छ, टोपी आ गोर हात खराउने।
अनि नेक्स्ट स्टेपमा तपाईँले 4लाई माथि तल है 4 1 जा 4 अनि -5 लेख्न सक्नुहुन्छ यहाँ ल, मैले लेखिनँ। नाउ यो इन्भर्स भइसकेपछि from equation 1 इक्वेसनबाट तपाईँले है यहाँबाट तपाईँले लेख्न सक्नुहुन्छ x is equal to A inverse अनि सी लेख्न सक्नुहुन्छ ल। कसरी मैले उतातिर सिकाएको छु ल। अनि ए इन्भर्स भनेको हाम्रो यो के छ? ए इन्भर्सवालामा हाम्रो यो माइनस छ त माइनस, यो माइनस लेखिहाल्नुहोस्। यो 4 नि 4 1 जा 4 माथि जान्छ र तल 5 बस्छ ल यस्तो। अनि यो -1 -1 बाई 2 यतातिर -1 बाई 2 र यो 1 र सीको भ्यालु हामीले कहाँबाट लेख्ने? 8 -1। अब यति गरिसकेपछि is equal to -4 by 5। अब हामीले के गर्ने? यो रोलाई योसँग मल्टिप्लाई गर्ने त -1 इन्टु 8 भनेको -8 प्लस यो -1 बाई 2 इन्टु -1 भनेको -1 प्लस अनि 1ले मल्टिप्लाई गर्ने 1 बाई 2। त्यस्तै गरी यो रोलाई योसँग मल्टिप्लाई गर्ने -1 बाई 2 इन्टु 8 भनेको कति आउँछ? 4 आउँछ है, -4। एकचोटि म यहाँ गरेर हेरिदिन्छु तपाईँलाई। -1 बाई 2 इन्टु यो माथि 8 छ त 2 4 जा त यो कति आयो? -4 4 इन्टु -1 -4 आयो ल। यहाँ कति लेख्ने? -4 प्लस यसलाई योसँग मल्टिप्लाई गरेर कति आउँछ? 1 इन्टु 1 -1 आयो ल, ब्राकेटमा -1 -4 बाई 5। तपाईँलाई यो वाला है यता रफमा गरेर हेरिदिन्छु ल। यो कति आउँछ यसको एलसिएम? ल यहीँ गरिदिन्छु, यहाँ गर्छु म एक स्टेप यता। 2 तपाईँको एलसिएम आउँछ या 2 एलसिएम आउँछ। यो 2ले यसलाई मल्टिप्लाई गर्दाखेरि -8 -8 16 -16 अनि यो प्लस 1 कति आउँछ? -15 बाई 2 आउँछ है, -15 बाई 2 आउँछ यहाँ, -15 बाई 2 -15 बाई 2। अनि यसलाई तपाईँले गर्नुभयो भने कति आउँछ? Plus minus -1 -5 minus -1 अनि -4 भनेको -5। अब तपाईँले यतातिर is equal to यो माइनस माइनस प्लस हुन्छ है। अनि तपाईँले यसलाई मल्टिप्लाई गर्नुभयो भने यो 5 अनि यहाँ के छ, यो तपाईँलाई कति दिन्छ भने 3 यहाँ आउँछ अनि यहाँबाट 2 कटे 2 3 दुनी 6 आइरहेको छ, 6 आइरहेको छ ल। एकचोटि म यहाँ गरेर हेरिदिन्छु तपाईँलाई।
-4 बाई 5 छ, -4 बाई 5 छ त माइनस माइनस प्लस हुन्छ, माइनसलाई मैले हटाइदिएँ ल, माइनस माइनस प्लस भइहाल्छ। 4 बाई 5 म लेख्छु यहाँ 4 बाई 5 अनि इन्टु 15 बाई 2, त 5 3 जा 15 अनि 2लाई मल्टिप्लाई गर्नु 2, त 2 3 जा 6 आयो, त यहाँ 6 लेखिदिनुहोस्। त्यस्तै गरी यहाँ तपाईँले यसलाई मल्टिप्लाई गर्नुभयो भने माइनस माइनस प्लस हुन्छ अनि यो 5 5 क्यान्सल हुन्छ अनि 4 मात्र बाँकी बस्छ। ओके, अनि तपाईँले अब यहाँ लेख्न सक्नुहुन्छ that is, ल यहाँ हामीले that is यो यक्स भनेको त हामीले के लेखेको छौँ यहाँ, यक्स भनेको यतातिर 1 बाई एक्स छ, 1 बाई एक्स अनि 1 बाई वाई छ है, is equal to हाम्रो यो आएको छ 6 4 और तपाईँको 1 by x is equal to यो 6 छ। एन्ड त यसलाई सल्भ यदि गर्नुभयो भने है, यसलाई रेसिप्रोकल गर्नुभयो भने x by 1 is equal to 1 by 6 आउँछ ल, और x is equal to 1 by 6 आउँछ। एन्ड यो 1 by y is equal to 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 यो 4 लेख्नुहोस् और यो रेसिप्रोकल 1 बाई वाइलाई उल्टो गर्नुभयो भने 1 बाई वाइलाई वाइ बाई 1 हुन्छ, त वाइ बाई 1 भनेको वाइ हो अनि is equal to 4 by यो 4 तल 1 छ त 4 बाई 1लाई 1 बाई 4 हुन्छ ल। त there four है, therefore x is equal to 1 by 6 y is equal to 1 by 4 और हाम्रो एन्सरमा के छ 1 by 6 comma 1 by 4। ल यस नम्बर हाम्रो त्यति नै एन्सर छ। ओके, एउटा अझै भ्याउँछ कि क्या हो, एउटा अझै यसमै गरिदिन्छु म I number पनि। हाम्रो यहाँ आई नम्बरमा है, here I नम्बरमा यहाँ छ 2x plus 3y, 2x plus 3y is equal to हाम्रो दिएको छ 10xy ल। एन्ड यहाँ छ 5 by x plus 4 by y is equal to 13 दिएको छ ल। त यो 5 by x plus 4 by y equal 13 दिएको छ, त यो 1 by y, 1 by x र 1 बाई वाईको यहाँ छ फर्म। तर यहाँ हेर्नुहोस् त यो 10xy छ है, यसलाई हामीले यस्तै फर्ममा लान सक्छौँ। यसलाई तपाईँले के गर्नुपर्छ और यो दुवैतिर तपाईँले के गर्नुहोस् 2x है, 2x तपाईँले नि दुवैतिर किन एक्स वाइले के गरिदिने त डिभाइड गरिदिने, यानि कि एक स्टेप जम्प गरिदियो के ल, ठिकै छ ल, म यस्तो गरिदिन्छु 2x Y, यो एक्स वाइले यता पनि डिभाइड गरिदिनुहोस् अनि यता पनि तपाईँले एक्स वाइ छ माथि, त यसलाई पनि एक्स वाइले डिभाइड गरिदिनुहोस् ल, दुवैतिर डिभाइड। अब यसलाई छुट्याएर तपाईँ लेखिदिनुहोस् यसलाई ल, और 2x by x Y छुट्याएर लेखिदिनुहोस् plus 3y by x y तपाईँ छुट्याएर लेखिदिनुहोस् is equal to यो x y x y cancel 10 मात्र बाँकी बस्यो, यो एक्स एक्स क्यान्सल हाम्रो यहाँ के बाँकी बस्यो, वाइ वाइ क्यान्सल है, के बाँकी बस्यो हाम्रो और त 3 बाई एक्स छ नि अगाडि छ, त हामीले यसलाई लेखिदिनुहोस् यतातिर ल, 3 बाई एक्स अगाडि लेखिदिनुहोस्, 3 बाई एक्स यसलाई यता, यो प्लस यो प्लसवाला अगाडि छ अनि यो 2 बाई वाइ छ प्लस त प्लस 2 बाई वाइ यतातिर लेखिदिनुहोस् is equal to 10 भयो ल। अब हाम्रो सेम फर्ममा भयो कि भएन दुवै, अब सेम फर्ममा भयो त अब लेख्नुहोस् यहाँ writing the given equation in matrix form, in matrix form. YouTube भाइलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोमा बनाउँदाखेरि है बगलमा कसैको बिहे भइरहेको छ, त्यही भएर म्युजिक आइरहेको छ है, यो म्युजिकलाई अलि इग्नोर गर्नुहोला ल। त्यही भएर बिचबिचमा म है अलिकति बजेको बजे गर्छु है अनावश्यक कुरा, ताकि मेरो कुराहरूलाई क्याप्चर होस् र त्यताको म्युजिक है ब्याकग्राउन्डमा जो म्युजिक अहिले है मन्दिर छ नजिकमा है, त्यो म्युजिक यसमा नआओस् भनेर म है आल्तु फाल्तु बोल्नुपर्छ मैले यसमा ल, नचाहिने कुराहरू पनि बोलेको बोले हुनुपर्छ ल, नभए त्यो कुराहरू सुनिन्छ। Writing the given equation in matrix form है, writing the given equation in matrix form, writing the given equation in matrix form. अब हामीले यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि है यतातिर यस्तो फर्म गरिदिनुहोस्, यतातिर इन्टु यो हाम्रो त वान यहाँ के छ 1 by x 1 by y 1 by x 1 by y छ, त 1 by x 1 by y गरिदिनुहोस् यतातिर is equal to यतातिरको है हाम्रो फर्मेटमा के छ अब हेर्नुहोस् त, 1 बाई एक्स, यतातिर 1 बाई एक्सको यहाँ 3 छ, कोएफिसिएन्ट 3 लेख्नुहोस्। 1 बाई वाईको यहाँ प्लस 2 छ, 2 लेख्नुहोस्। यतातिर 1 बाई एक्सको प्लस 5 छ, 5 लेख्नुहोस्। अनि यहाँ 1 बाई वाईको के छ, प्लस 4 छ, 4 लेख्नुहोस्। र यहाँ के छ हाम्रो यतातिर 10, यतातिर 10, यतातिर 13 छ। ल अ आर और यसलाई क्यापिटल ए, यसलाई capital X is equal to यसलाई हामीले के लेख्ने हो, सी लेख्नुहोस् है। सी लेखेँ अनि 1 भयो। अब हामीहरूले के गर्ने हो भने where WHERE A is equal to, where A is equal to हामीले यो लेख्ने हो। पछाडिको म्युजिकहरू नआओस् भनेर म है जे पाए त्यही है जोर जोरले बोलिरहेको छु कन्टिन्युसली, तपाईँहरूले यसलाई इग्नोर गर्नुहोला अलिकति है। यहाँ म्युजिक नआओस्। यहाँ ए is equal to यति छ, ए is equal to यति छ। अब हामीले एक्स is equal to है, एक्स is equal to यहाँ 1 बाई 3, यहाँ 1 बाई वाई है। पछाडिमा मेरो म्युजिक बजिरहेको छ, मन्दिरमा कसैको बिहे छ के छ है, यो युट्युबले सबै रेकर्ड गर्छन् है। 1 मिनटको बढीभन्दा यदि छन् भने त्यसले फेरि वार्निङ दिन्छन्। अनि यहाँ 10 13 है, please YouTube, yes this is the okay what I have done here. This यसको ठाउँमा मैले यो लेखेको, यसको ठाउँमा यो लेखेको, यो सी is equal to यो मैले लेखिदिएको छु। अब मैले चाहिँ ए को डिटर्मिनेन्ट निकाल्ने हो। ए को डिटर्मिनेन्ट निकाल्दाखेरि यो 3, यहाँ 2, यहाँ 5, यहाँ 4, यहाँ 3 4 3 जा 12, 3 4 जा 12 अनि माइनस 5 2 जा 10 is equal to है 2 आउँछ, which is not equal to 0। तपाईँहरूले अन्यथा नलिनुहोला, बिच बिचमा स्किप गर्ने भिडियोले सोच्लान् कि किन है यसरी म बोल्दैछु। ल लगातार बोल्नु परेछ, अनावश्यक कुरा बोलेर है म्युजिकलाई यहाँ रेकर्ड गर्न दिँदिनँ म। अब यो डिटर्मिनेन्ट है not equal to 0 छ त यहाँ लेख्नुहोस् तपाईँले सिन्स है since A determinant is not equal to 0, A inverse exist. A inverse exist गर्छ र ए इन्भर्स एक्जिस्ट गर्यो भने तपाईँले ए इन्भर्स निकाल्नुपर्छ। ए इन्भर्सको यहाँ फर्मुला छ 1 by A determinant into adjoint A is equal to 1 by A determinant छ है। ए डिटर्मिनेन्ट भनेको ए डिटर्मिनेन्ट के छ यहाँ 2 छ अनि एडजोइन्ट ए भनेको यसलाई र यो 3लाई तल, 4लाई माथि, 4 माथि 3 तल, अनि यो 2 को प्लस 2लाई माइनस 2 लेख्नुहोस्, माइनस प्लस 5लाई माइनस 5 लेख्नुहोस्। यति गरिसकेपछि अब हाम्रो काम के छ यसमा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। पछाडिको ब्याकग्राउन्ड म्युजिक के म्युजिक छ मैले पनि सुनिरहेको छुइनँ, तर युट्युबले सुनिहाल्छ है। ए इन्भर्स आइसक्यो। Now from equation 1 x is equal to है, हामीले इक्वेसन 1लाई उता ब्याक है पछाडि गरेर हेर्नु होला। यस्तो छ भने एक्स is equal to यो यतातिर आयो भने ए इन्भर्स हुन्छ है, ए इन्भर्स अनि सी। ए इन्भर्सको भ्यालु हामीले यहाँबाट 1 बाई 2 अनि यो 4 छ, माइनस 2 छ, माइनस 5 अनि 3 छ। सीको भ्यालु हामीले यहाँबाट के छ 10 13, 10 र 13 छ। किताबमा पनि एकचोटि हेर्नै परिहाल्यो, 10 13 नै छ सायद है, यतातिर 10 यतातिर 13, ल ठिकै छ। अब हामीहरूले यतातिर के गर्ने, यो 1 बाई 2लाई जस्ताको त्यस्तै यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने त 4 10 जा 40 प्लस अनि माइनसमा यो ब्राकेटमा माइनस 2 इन्टु 13 है, कति आउँछ माइनस 26, 13 2 जा 26। यसलाई यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने, 5 10 5 जा 50 त माइनस छ त माइनस 50 अनि plus 3 into 13, 13 3 जा 39, 39 is equal to 1 by 2। यो 40 प्लस माइनस है, प्लस माइनस माइनस त 40बाट 26 गयो भने कति आउँछ, 14 आउँछ। 14 14 14 14 किताबमा 7 एन्सर छ, आउँछ कि आउँदैन। यतातिर 14 आइरहेको छ, 14 म लेख्छु ल, 14 लेख्छु अनि 14लाई जोड्यो भने 20 30 40 ठिकै छ। अब यो 50बाट 39 घटाउँदा कति आउँछ त, यो ठुलो छ माइनस त माइनस दिनुपर्छ। अनि 50बाट 39 गयो भने कति आउँछ हो, 13 13 13 39 11 आइरहेको छ, 11 11 आइरहेको छ है हाम्रो एन्सर 11 बाई 2।
माइनस छ। ल ठिकै एन्सर हाम्रो मिल्न गएको छ किताबको एन्सरसँग, हल्का हल्का लागिरहेछ। ल प्रोसेस गर्नुपर्छ, डराउनु हुँदैन, अगाडि बढ्दै जानुहोस्। यति गरिसकेपछि तपाईँलाई यसलाई के गर्नुपर्छ भने नि है, यो 14लाई तपाईँले 2 डिभाइड गर्नु भने 7 आउँछ। यो 11 यो माइनस यहाँ त माइनस 11 बाई यो 2ले डिभाइड यति आउँछ। ल अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने और यक्सको ठाउँमा हामीले के लेख्ने हो, 1 बाई यक्स अनि यतातिर 1 by y is equal to यतातिर 7 अनि यतातिर माइनस 11 बाई 2 यहाँ लेख्ने और 1 by x is equal to हाम्रो छ 7 और है यो यसलाई रेसिप्रोकल गर्नुहोस्, 1 बाई एक्सलाई एक्स बाई 1 भनेको एक्स अनि यसलाई 7 बाई 1लाई 1 बाई 7 यानि कि x is equal to के भयो, यसलाई उल्टो गऱ्यो भने 1 बाई 7 आउँछ यहाँ। 1 by 7 7 and and यो 1 by y is equal to के छ माइनस 11 बाई 2 और यसलाई उल्टो गर्नुभयो भने 1 बाई वाइलाई उल्टो गर्नु भने वाइ हुन्छ, why is equal to यसलाई उल्टो गर्नुभयो भने के आउँछ माइनस 2 बाई 11, 2 बाई 11 छ, 1 बाई 7 अनि माइनस 2 बाई 11। ठिकै छ हाम्रो आन्सर है। अब तपाईँले यतातिर त है ठाउँ छैन, म तपाईँलाई अब यहाँ लेखिदिन्छु ल, यहाँ लेखिदिनुहोस् ल, यहाँ लेखिदिन्छु ल। Therefore x is equal to हाम्रो आयो 1 बाई 7 अनि comma y is equal to हाम्रो आयो माइनस 2 बाई 11। ल अर्थात् ब्राकेटमा तपाईँ लेख्नु छ भने 1 by 7 comma minus 2 by 11। ल है हलानिकर बाबु जो ल है, यानि कि ल मैले तिनवटा यो भिडियोमा सकाएको। ल अब यसै गरी है पुरा पुरा गर्नेछु। तपाईँहरू जो कमेन्ट गर्नुहुन्छ नयाँ नयाँ च्याप्टरको है, अहिले चाहिँ यसलाई कम्प्लिट गर्न दिनुहोस् है। सबैको लागि है भिडियो सबैको लागि हुनुपर्छ, है एकजनालाई बन्दैन भिडियो, किनभने अब टार्गेट अब हाम्रो के छ, सबै प्लेलिस्ट त तयार नै छ, यो प्लेलिस्ट तयार छ है, सबैको जति पनि छ सबैको स्टार्टिङ एक्सर्साइज जस्तै कि 1.1, 2.1, 3.1, 4.1, 5.1, 6.1, 7.1 है जति छ नि 12.1 लास्टमा छ त्यतिसम्मको मैले बनाइसकेको छु 0.1 वाला र प्लेलिस्ट पनि तयार छ। अब बाँकीको गर्नेछु म्याट्रिक्स सकाएपछि। ल कमेन्टमा हेर्छु कुन च्याप्टरको बढी डिमान्ड छ त्यही च्याप्टरमा पुरा गर्नेछु। तर एकैजना विद्यार्थीले धेरैचोटि त्यही कमेन्ट गर्यो भने त्यसलाई है गन्दिनँ म, बरु है क्लासको है एउटा क्लासको विद्यार्थीले फरक फरक आइडीबाट यदि छ कमेन्ट सेम सेम च्याप्टरको भने म त्यो च्याप्टरको म पुरा गर्नेछु। त्यही भएर तपाईँहरूलाई यदि आफ्नो मन परेकोहरू है मन परेको च्याप्टरको सल्युसन यदि चाहिन्छ भने तपाईँहरूको है कमसेकम ग्रुप बनाउनुहोस् है, र ग्रुपमा है सेम च्याप्टरको कमेन्ट गर्नुहोस्, म चाहिँ त्यो च्याप्टर सुरु गरिदिनेछु। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।